क्रिसमस अहिले सुरु भएको छ हैन, हामी क्रिसमस सिजनमा छौँ। यहाँहरूले देख्नुभयो होला बाहिर पनि डेकोरेसन गरेको छ, तर हाम्रो त्यो बाहिरी डेकोरेसन भन्दा हाम्रो भित्रको डेकोरेसन कस्तो भइरहेछ, कस्तो गर्दैछौँ भन्नेले अर्थ राख्छ। यहाँहरू आरामै हुनुहुन्छ? खुसी लाग्यो आज फेरि पनि यो पुलपिटमा यसरी प्रभुको वचनलाई यहाँहरूको माझमा बाँड्नको निम्ति खडा हुन पाएको छु। प्रभुलाई महिमा होस्। अनि दाजुलाई, पास्टर दाजुलाई अनि भाइ महेशलाई अनि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो अवसरको निम्ति म आभारी छु। हामी प्रभुसँग अगुवाई माग्नेछौँ छोटो, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हुन्छ। सर्वोच्चमा विराजमान हुनुहुने महान परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो सुन्दर समयको निम्ति। प्रभु, आज हामी यसरी टाढा नजिकबाट भेला भएर तपाईँलाई फेरि पनि महिमा चढाउनको निम्ति यहाँ उपस्थित भएका छौँ। प्रभु, हामीले तपाईँ परमेश्वरलाई स्तुति महिमा प्रशंसा चढायौँ र परमेश्वर यस घडी फेरि पनि तपाईँको जीवित वचन, तपाईँको दुई धारे तरवारलाई हामी खेलाउनलाई प्रभु यहाँ उपस्थित भएका छौँ। प्रभु, तपाईँको वचन म तपाईँद्वारा प्रभु तपाईँ परमेश्वरको अगुवाईमा म बोल्न चाहन्छु। प्रभु, मद्वारा होइन, म आफै होइन, तर तपाईँ स्वयं मबाट बोल्नुहोस्। र प्रभु, जति तमाम यहाँ तपाईँका दास छोराछोरीहरू छन् प्रभु, सुन्नलाई उहाँहरूको ज्ञान बुद्धि विवेकलाई खोलिदिनुहोस्। प्रभु, यो वचनले हाम्रो जीवनमा प्रभु काम गर्न सकेको होस्। प्रभु धन्यवाद। यहाँ कुनै पनि दुष्ट र अन्धकारको शक्तिले ल्याउने बाधाहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ र प्रभु तपाईँको आत्माको अगुवाई हामी माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। आज वचन मैले अस्तिको चोटि पनि अनि घरेलु सङ्गतिहरूमा पनि मैले लगभग थाहा छैन जतिखेर वचन बनाउँछु भनेर वचन हेर्नु पर्यो भनेर म बस्छु अनि समय लिन्छु। मैले एक खालको प्याटर्नलाई फलो गरिरहेको मैले आफूलाई पाएको छु। विशाल भाइ, त्यो ढोकालाई बन्द गरिदिनु भयो भने असल हुने थियो। अनि मैले विगत 2-3 हप्तादेखि नै मैले वचन त्यही प्रकारको वचन हेर्दै आइराखेको छु, किनभने हामी एउटा सिजनमा छौँ। फेरि यहाँले सिजनभन्दा क्रिसमस सिजन ठान्नुभयो होला, तर त्योभन्दा अर्को सिजन अहिले हामी हाम्रो मण्डली भवन बनाउने सिजनमा छौँ हामी। अनि हामीलाई हाम्रो कङ्क्रिट इन्फर्मेसन के हो एक्ज्याक्टली हामीलाई अहिलेसम्म थाहा छैन, किनभने हामी त धेरै उफ्रिएको थियौँ। हामी मानविकी सोचले, हाम्रो मानिसको कोसिसले यो हुने कुरा रहेनछ। हामी तात्यौँ, हामीले गऱ्यौँ अनि हामी तयारी छौँ, तर परमेश्वरको निर्णय चाहिँ आफ्नै समयमा हुने रहेछ। अनि अहिले आजको दिनसम्म, आज 29 नोभेम्बर भएछ, आजको दिनसम्म हामीले त्यो निर्णय हामीले पाउनुपर्ने यद्यपि हामीले पाएका छैनौँ। हुन्छ, यसबाट प्रभुले हामीलाई केही कुरा सिकाउन जाँदै हुनुहुन्छ। हामीले कुरा गर्दै थियौँ, मैले दाजुसँग कुरा गर्दै थिएँ, अनि हामीले त्यही निर्क्यौलमा हामी पुग्यौँ। हामीलाई पक्का पनि परमेश्वरले चाहिँ केही कुरा सिकाउनुहुन्छ, सिकाउन चाहनुहुन्छ यसबाट भनेर चाहिँ हामी त्यो निर्गलमा पुग्यौँ। तथापि यसो भनिरहँदाखेरि हामी यो भवन निर्माणको प्रसङ्गलाई हामी लिएर अगाडि बढ्ने नै छौँ। अनि त्यसैलाई आधार मानेर मैले आजको वचन बनाएको छु। आशा छ यो वचनले हामी सबैलाई एकचोटि फेरि उचाल्नेछ। आमेन। मेरो वचनको शीर्षक छ मैले नेहेम्या 4:1-6 लाई मैले उद्धृत गरेको छु यहाँनिर, नेहेम्या 4:1-6। अनि यसमा चाहिँ मेरो शीर्षक मैले यसरी राखेको छु, पर्मेश्वरको शक्तिमा पुननिर्माण भनेर। पर्मेश्वरको शक्तिमा पुननिर्माण, नेहेम्या 4:1-6। म एउटा कथाबाट सुरु गर्छु। आजकल मैले निकै कथाहरू खोज्न थालेको छु, अनि कथाबाट चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि, अनि कथा चाहिँ दिमागमा बस्छ नि त होइन। पहिला हामीलाई कथा सुनाउँदाखेरि अनि कथा सुन्दै गर्दा त्यो कथाहरू अझै हाम्रो दिमागमा छ, हाम्रो बाल मनस, हाम्रो मस्तिष्कमा चाहिँ त्यो कथाले अझै पनि छाप छोडेको छ। त्यस कारणले मैले यो कोसिस गरेको हुँ यहाँहरूको माझमा। एउटा सानो अनि अति सुन्दर गाउँ थियो अरे के, एउटा गाउँ थियो अरे, अति नै सुन्दर थियो अरे। अनि त्यहाँ चाहिँ त्यहाँ बस्ने व्यक्तिहरू पनि एकदमै शान्त होइन, एकदमै खुसी सुखी त्यस्ता थिए अरे त्यस गाउँमा। अनि त्यहाँको जीवन, जनजीवन चाहिँ एकदमै नर्मली चलिरहेको थियो अरे। तर एक दिन अचानक त्यस गाउँमा चाहिँ ठुलो हावाहुरी, तुफान अनि भूकम्पले गर्दाखेरि त्यो गाउँ चाहिँ तहस नहस भयो अरे। यहाँहरू सबैलाई थाहा होला, हाम्रो भूकम्प 2000 कति सालमा हो, एकचोटि गएको थियो होइन, 15मा होला सम्भवतः। त्यसले जसरी भत्काएको थियो त्यसरी नै त्यो गाउँलाई पनि तहस नहस बनायो अरे। त्यहाँनिर एक दुईजना धनको क्षति भयो, तर धनको त कुरै नगरौँ, घरको छाना उडायो, भित्ता भत्कायो, पुरै सोत्तरै पारेछ भन्छ नि हाम्रो गाउँतिर, त्यस्तै सोत्तरै पारेछ अरे त्यो भूकम्पले अनि हावा हुन्डरीले। अनि भोलिपल्ट बिहान भएपछि त्यहाँका मानिसहरू चाहिँ आत्तिए, त्यहाँका मानिसहरू डराए, त्यहाँका मानिसहरूलाई अब कसरी यहाँ सर्भाइभ गर्ने होला भन्ने कुराले ठुलो चिन्ता पर्यो। अनि सबैजना हताश मोडमा के गर्ने, अब कहाँबाट सुरु गर्ने अथवा गर्ने कि नगर्ने भन्ने मनस्थितिमा चाहिँ सबैजना हुनुहुन्थ्यो। अनि उहाँहरूको माझबाट एकजना वृद्ध मानिस, उहाँहरूको माझबाट एकजना वृद्ध मानिस चाहिँ खडा भएर उहाँले पनि अरूले जस्तै सबै कुरा गुमाउनु भएको थियो, तर उहाँ चाहिँ खडा भएर सबैजनालाई सम्बोधन गर्दै उहाँले एउटा प्रस्ताव राख्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अब हामीसँग एउटै मात्र उपाय छ, त्यो उपाय भनेको हामी अगाडि बढ्ने, त्यो उपाय भनेको यो गाउँलाई, यो हाम्रो ठाउँलाई फेरि रिबिल्ड गर्ने, पुनर्स्थापना गर्ने भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभएछ। अनि त्यहाँनिर एक खालको सन्नाटा छायो। के भन्छ यो मान्छे, के कसरी यो हुन सक्छ, हामीसँग के छ, भएको सबै कुरा चाहिँ भूकम्पले पुरिदियो, भत्कायो, हामीसँग केही छैन, सुरु गर्ने कहाँबाट भनेर चाहिँ धेरैजनाले चाहिँ त्यो संशय चाहिँ प्रकट गर्नुभएछ। अनि ती वृद्ध मानिसले चाहिँ उहाँले चाहिँ भन्नुभएछ, हेर, यो जे कुरा मैले भनिरहेको छु यो हाम्रो शक्तिले, हाम्रो बलले गर्ने कुरा मैले गरिरहेको छैन। म जे कुरा गर्दैछु यो चाहिँ परमेश्वरको अथवा परमेश्वरमा भरोसा गरेर अथवा परमेश्वरको शक्तिले गर्ने कुरा मैले गरिरहेको छु। तिमीहरूलाई लाग्दो हो यो चाहिँ हाम्रो बलले, हाम्रो क्षमताले भन्ने होइन, यो चाहिँ परमेश्वरको शक्तिले गर्ने कुरा हो। अनि यसमा चाहिँ ती वृद्ध मानिसले चाहिँ नेहेम्याको पुस्तकलाई चाहिँ पढेर सुनाएछन्। नेहेम्याको पुस्तक उहाँले चाहिँ निकालेर 4:1 देखि 6 सम्म पढेर चाहिँ छोटो वचन सुनाएछन् र त्यो वचन हामी हेर्नेछौँ यहाँनिर। कसैले पढिदिनुहोस् नेहेम्या 4:1 देखि 6 सम्म।
जब उहाँ तनमन दिएर काम।
आमेन। प्रभुलाई महिमा होस्। यो वचन चाहिँ वृद्ध मानिसले पढेर सबैलाई सुनाए। अनि यो वचनको जुन अवस्था छ, लगभग हामी त्यही अवस्थामा छौँ अहिले। हामीले भवन निर्माणको कुरालाई जोडेर हेर्ने हो भनेदेखि हामी यही अवस्थामा छौँ। हामीहरू मध्येमा अथवा हाम्रा साथीभाइहरूले हामीले यस्तो गर्न आँटेका छौँ भन्दाखेरि यस्तै कुराहरू गरे होला, खिसी टिउरी गरे होला, गरे भन्दा पनि मैले मेरो मेटहरूलाई मैले सुनाएँ होइन, हामी यसो गर्न गइरहेका छौँ भने। अनि त्यो रकम सुनेर साथी आश्चर्यचकित भयो। अनि उसले सोध्यो, कतिजना छौ तिमीहरूको चर्चमा? मैले एप्रोक्सिमेटली एभरेजमा हामी 70-80 जना छौँ। अनि ऊ छक्क पर्यो, 70-80 जना छौ। अनि उसले सोध्यो, स्यालेरीको स्केल के छ, राम्रै होला नि त्यसो भएदेखि? होइन, कहाँ हुनु होइन नि, हामी एभरेजमा एकदमै ऊ छौँ, त्यसमा पनि ऊ छैनौँ। अनि उसले छक्क पर्यो, कसरी गर्छौ तिमीहरू यस्तो कुरा? अनि भन्दाखेरि मैले उसलाई यही कुरा भनेको थिएँ। उसले एउटा कुरा भनेको थियो, त भोलि टर्मिनेट भएछ भने के हुन्छ भन्ने, कतिमा सकिने प्रोजेक्ट हो भन्दा यति वर्ष लाग्छ, 3 वर्ष लाग्छ भने। 3 वर्षसम्म त यहाँ हुन्छ भने के ग्यारेन्टी, त भोलि पनि टर्मिनेट हुन सक्छस्। एकदम जायज, एकदम प्र्याक्टिकल कुरा, एकदम व्यावहारिक कुरा हो यो। तर उसलाई मैले भने, यो इतिहास रच्ने कुरा हो। इतिहास रच्नेले त्यो इतिहास पढ्दैन कहिले पनि। जसले इतिहास रच्या हुन्छ त्यो इतिहास पछि गएर उसले पढ्दैन क्या। अरू कसैले अर्को पुस्ताले पढ्ने कुरालाई चाहिँ इतिहास भनिन्छ। अनि अहिले मैले उसलाई त्यही भने, मलाई कुनै त्यसको फिक्री छैन, म भोलि नै जानु परे तापनि मैले गर्नुपर्ने कन्ट्रिब्युसन, मेरो योगदान, यो चाहिँ मैले विश्वास गरेको प्रभुको निम्ति मैले गर्न खोजेको हो। र हाम्रो विश्वासको आधारै हाम्रो परमेश्वर हुनुहुन्छ, हामीले चाहिँ परमेश्वरको निम्ति गर्न खोजेको हो भन्दाखेरि उसलाई कता कता उसलाई भित्र ऊ लाग्यो। बडी ल्याङ्ग्वेज मैले हेर्दाखेरि उसलाई चाहिँ यसले चाहिँ कस्तो कुरा गरे होला भन्ने लाग्यो होला, तर त्यो लाग्नु उसलाई स्वाभाविक हो, किनभने त्यो विश्वास उमा छैन र त्यो गरेको छैन, त्यस कारण उसलाई लाग्ने स्वाभाविक हो। प्रियहरू, वृद्धले चाहिँ यो कुरा पढेर सुनाए। यहाँनिर यसो भनिरहँदाखेरि 4 देखि सुरु हुन्छ। 4 देखि 4:4 के भन्छ भने, हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। 6मा यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तन मन दिएर काम गरे। हालेलुया। मानिसहरूले तन र मन दिएर काम गरे अरे। मन दिइसकेपछि तन दिनलाई के गाह्रो होइन? हामीले मनदेखि कुनै पनि कुरा गर्छौँ र कुनै पनि कुरा चाहन्छौँ भनेदेखि हामीलाई अरू कुरा जो फिजिकल कुरा त्यसले छेक्दैन, त्यसले छेक्दैन, त्यसले कुनै पनि बाधा ल्याउन सक्दैन प्रियहरू। अनि यहाँ भन्छ तन र मन दिएर, तन र मन लगाएर काम गरे उनीहरूले भनेर यहाँनिर भन्छ। अनि यहाँ हामीले हेर्ने हो भनेदेखि दुईटा खण्ड छ। यहाँनिर खिसीट्युरी गरेको, नपत्याएको, गिल्ला गरेको, त्यो पर्खालमा त स्याल हिँड्यो भने पनि ढल्छ होला भनेको छ। मधेसमा सुन्ठी हुन्छ क्या, सुन्ठी थाहा छ कि छैन हजुरहरूलाई? त्यो सनपाटको चाहिँ सुकाएर बनाउँछ, सुन्ठी हुन्छ, हल्का हुन्छ, एकदम हल्का हुन्छ, आगो चाहिँ ट्याप्पै टिप्छ, अनि त्यसको चाहिँ साह्रै कमजोर हुन्छ। अनि सुन्ठीको पर्खाल बनाउने जस्तो कुरा गरेको छ यहाँनिर। अनि यो पर्खाल चाहिँ नेहेमियाले 52 दिनमा बनाइसकेका थिए। हामीसँग चाहिँ लगभग 3 वर्ष 3.5 वर्ष छ, त्यो चाहिँ हाम्रो 52 दिन हो। यो पर्खाल जसले हेरिरहेका थिए, सुनिरहेका थिए कुरा होइन, उनीहरूलाई के गरे होला यिनीहरूले, यी दुई चारजना यहुदीहरू के गर्न सक्छन् यिनीहरूले, होइन? कुनै उनीहरूले विश्वासै गरेका थिएनन्। तर यहाँनिर नेहेमियाले प्रार्थनाबाट सुरु गर्छन्, किनभने नेहेमियालाई थाहा थियो, अनि नेहेमिया चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ प्रार्थना गर्ने अनि प्रभुमा भरोसा गर्ने व्यक्ति नेहेमिया थिए। अनि उहाँले चाहिँ यस पर्खाललाई चाहिँ प्रार्थनाबाट सुरु गरेर त्यहाँ एक खालको गजबको लिडरसिप त्यहाँ चाहिँ नेहेमियाले चाहिँ त्यो खुबी प्रस्तुत गरेको हामी देख्छौँ। त्यसपछि उनको विश्वास, ती व्यक्तिको विश्वास, हौसला होइन, उत्साहलाई देखेर सबै गाउँलेहरूले चाहिँ ती वृद्ध व्यक्तिलाई चाहिँ समर्थन गर्ने निदो गरे। हुन्छ त्यसो भएदेखि ल गरौँ भनेर। अनि उनीहरूले त्यो गाउँलाई चाहिँ पुनर्स्थापना गर्न सुरु गरे। अनि उनीहरूले जहिले पनि काम सुरु गर्नुभन्दा पहिला चाहिँ नेहेमियाले जस्तै प्रार्थना गरेर सुरु गर्थे। अनि बिचमा धेरै अवरोधहरू पनि आयो, किनभने उनीहरूसँग पैसा थिएन, उनीहरूसँग कुनै त्यस्तो मसिनरी चिजहरू थिएन, जे जे थियो सबै कुरा चाहिँ भूकम्पले पुरिसकेको थियो। धेरै गाह्रो भयो। यद्यपि उनीहरूले जति जति उनीहरूलाई गाह्रो हुन्थ्यो, जब जब उनीहरूलाई समस्या हुन्थ्यो, तब तब उनीहरूले चाहिँ आकाशतिर हेरेर, स्वर्गतिर हेरेर, परमेश्वरलाई हेरेर उनीहरूले प्रार्थना गर्थे र चिच्याउँथे, कराउँथे। अनि उनीहरूलाई चाहिँ त्यो एक खालको फेरि हौसला र साहस मिल्थ्यो। अनि उनीहरू भन्थे, हे प्रभु हामी कमजोर छौँ, तर तपाईँको शक्ति हाम्रो कमजोरीमा नै सिद्ध हुन्छ। ती व्यक्तिले दोस्रो कोरिन्थी 12:9 पनि पढेर सुनाए। दोस्रो कोरिन्थी 12:9 कसैले पढिन्छ फ्याट्टै? यहाँ चाहिँ पावलले गरेका कुरा हुन्, यी चाहिँ कसैले पढिदिनुहोस्।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलताबाट नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म मेरो दुर्बलतामा बढी शक्ति प्राप्त गर भन्नुभयो।
आमेन। पावलले भन्दैछन् यहाँनिर, पावलले भन्दैछन्, पावलसँग चाहिँ एउटा कष्ट थियो, उनलाई कमजोर बनाउने एउटा चिज थियो उनको शरीरमा, एउटा काँडा थियो। त्यो काँडा हटिजाओस् भनेर तीनचोटिसम्म प्रार्थना गरे पावलले। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, त किन चिन्ता गर्छस्? तेरो कमजोरीमा चाहिँ के हुन्छ अरे? बहिनी फेरि भनिदिनुहोस्।
मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
तेरो कमजोरीमा चाहिँ मेरो शक्ति चाहिँ सिद्ध हुन्छ, मेरो अनुग्रह तसँग छ, तँलाई यो काँडाले केही पनि गर्न सक्दैन, तँलाई यो कमजोरीले केही पनि गर्न सक्दैन। जब जब तँलाई यो त कमजोरी छु, त कमजोर छु भन्ने तँलाई थाहा हुन्छ, तब तब त चाहिँ मलाई सम्झिन्छस् भन्ने एउटा आधार थियो। त्यो काँडा चाहिँ परमेश्वर र पावलको बिचमा एउटा पुलको काम गर्थ्यो। त्यसले चाहिँ पावललाई र परमेश्वरलाई जोड्ने काम गर्थ्यो त्यो काँडाले चाहिँ।
यसको मतलब त्यो कमजोरीले चाहिँ। अनि यहाँनिर वृद्धले त्यही कुरा भने, यहाँ चाहिँ हामी कमजोर छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्, किनभने तपाईँको शक्ति चाहिँ हाम्रो कमजोरीमा सिद्ध हुन्छ भनेर ती वृद्धले चाहिँ प्रार्थना गर्थे। अनि केही समयको अन्तरालमा त्यहाँ चाहिँ केही उल्लेखनीय काम भयो, माफ गर्नुहोला। अनि बिल्डिङहरू, घरहरू फेरि बनिए, अनि फेरि पनि त्यो त्यहाँका रोडहरूलाई सफा गरियो, क्लिन गरियो, मर्मत सम्भार सबै कुरा भयो, बगैँचाहरूमा फेरि फुलहरू फुल्न थाले, होइन? अनि त्यो गाउँको मुहारै चेन्ज भयो। अनि त्यसपछिबाट त्यो गाउँ भएर जाने बाटोबाट फेरि पनि मानिसहरू हिँड्न थाले, त्यो गाउँबाट मानिसहरू भएर जान थाले। अनि उनीहरूले चाहिँ छक्क पर्थे, उनीहरू अचम्मित पर्थे। अनि उनीहरूले प्रश्न गर्न थाले, ती आगन्तुकहरूले, ती बटुवाहरूले प्रश्न गर्न थाले, तपाईँहरूले यो कसरी गर्नुभयो, यसको राज के हो? यति छोटो समयमा यति सीमित स्रोत र साधनले कसरी सम्भव भयो भनेर चाहिँ जो त्यो बाटो भएर जान्थे उनीहरूले त्यो सोध्थे। त्यो प्रश्न नसोधिकन, अचम्मित नभइकन जाने कोही पनि थिएन त्यस गाउँबाट। अनि ती वृद्धले मुस्कुराएर जवाब दिने गर्थे, हो यो चाहिँ हामीले होइन, हाम्रो बलले होइन, यो सब परमेश्वरले गर्नुभएको। आमेन। जसरी उहाँले नेहेम्यालाई यरूशलेमका पर्खालहरू पुनर्निर्माण गर्न मद्दत गर्नुभयो, त्यसरी नै उहाँले हामीलाई पनि यो गाउँलाई पुनर्स्थापना गर्न मद्दत गर्नुभयो भनेर चाहिँ वृद्धले जवाफ दिए। प्रियहरू, त्यो जवाब दिने ठाउँमा एक दिन हामी उभिनेछौँ। हामीलाई सोध्नेछन्, हामी जहाँ जहाँ जान्छौँ हामीलाई सोध्नेछन्, तिमी पनि त्यो मण्डलीको मेम्बर थियौ, सदस्य थियौ, अथवा त्यो मण्डली बनाउनमा तिम्रो पनि केही योगदान थियो भनेर सोद्धाखेरि तपाईँले गर्वका साथ छातीमा हात राखेर त्यतिखेर ढक्क एकदम प्राउडली, यस म थिएँ त्यहाँ। त्यतिखेर हामीसँग सीमित स्रोत र साधन थियो, हाम्रो बल र बुताले गर्ने कुरा थिएन त्यो। त्यतिखेर परमेश्वरले हाम्रो जीवनबाट अचम्मको काम गर्नुभयो भनेर हामी भन्नेछौँ, हामी घोषणा गर्नेछौँ। आमेन। हामी त्यो समूहको एउटा सदस्य हुन गइरहेको छौँ प्रियहरू। यहाँनिर परमेश्वरले हाम्रो सीमितताबाट असीमित कुराहरू गर्नलाई गइरहनु भएको छ प्रियहरू। हामीले सुनेको मात्रै थियौँ अचम्मको कुरा, लाल समुद्र दुई भाग भयो अरे, यरीहोको पर्खाल ढल्यो अरे भनेर हामीले सुनेको, पढेको, विश्वास पनि गरेको, तर देखा होइन। तर लाल समुद्र, यो भवनको प्रोजेक्ट चाहिँ हाम्रो लागि लाल समुद्र हो, यो चाहिँ यरीहोको पर्खाल हो। हामी यसलाई ढाल्नेछौँ र यसलाई हामी दुई चिरा पार्नेछौँ। आमेन, हालेलुया। ब्याक बेन्चर्स, हामी ठिक छौँ? ओके। यो कथाबाट हामीले सिक्नुपर्ने कुराहरू प्रियहरू, यहाँ मैले तिनवटा कुरा यहाँ टिपेको छु। फर्स्ट, पहिलो चाहिँ परमेश्वरको शक्तिमा भरोसा गर्ने, परमेश्वरको शक्तिमा भरोसा गर्ने अथवा भर पर्ने। गाउँलेहरू जस्तै हामी कमजोर वा असहाय हामी छौँ अथवा महसुस गर्छौँ भनेदेखि यस बेला चाहिँ परमेश्वरको शक्तिले हामीलाई यस कमजोरी, यस अभाव, यस अपर्याप्तताबाट चाहिँ परमेश्वरको शक्तिले चाहिँ ठुलो महिमा लिन गइरहनु भएको छ।
भन्ने हामीले विश्वास गर्नुपर्छ प्रियहरू। मैले लास्ट विक पनि सायद लास्ट विकै हो, पहिला मेरो वचनमा भनेको थिएँ मैले, हाम्रो कमजोरीबाट चाहिँ परमेश्वरले चाहिँ महिमा लिनुहुन्छ भनेर। अनि त्यो समय यो हो प्रियहरू, हामीले चाहिँ परमेश्वरमा हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा गर्ने अनि आफ्नो सारा समशक्तिमा भर नपर्ने भन्ने कुरा चाहिँ यहाँ वचनले भन्छ। हितोपदेश 3:5 यसो भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समष्टिमा भर नपर भनेर यहाँ परमेश्वरको वचनले भन्छ। हामी हाम्रो 100%, 100% हाम्रो भरोसा परमेश्वरमा। हामी आफ्नो स्यालेरीमा हेरेर घमण्ड गर्ने छैनौँ र आफ्नो स्यालेरीमा हेरेर हामी आत्तिने छैनौँ। प्रियहरू, हामीसँग जे छ त्यस कुराबाट परमेश्वरले बनाउनुहुन्छ। आमेन। दोस्रो पाठ हामीले सिक्नुपर्ने चाहिँ आफ्नो सम्पूर्ण हृदयले काम गर्ने, हृदयबाट नै काम गर्ने। तन र मन भनेको कुरा त्यही हो। तन र मनले काम गर्ने। हामीले जे कुरा गर्छौँ त्यसलाई चाहिँ तन र मनले काम गर्ने। कलस्सी 3:23, कलस्सी 3:23 भन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमेन। हामीले हाम्रो काम गरिरहेका छैनौँ। हामीले जे गर्छौँ त्यो चाहिँ प्रभुको निम्ति गर्छौँ, जे गरिरहेका छौँ त्यो प्रभुको निम्ति गरिरहेका छौँ र जे गर्नेछौँ त्यो प्रभुको निम्ति गर्नेछौँ भन्ने कुरा चाहिँ हामीले ठान्नु पर्यो। यो मेरो लागि गरेको हो होइन, होइन, पटक्कै होइन प्रियहरू, हामीले हाम्रो लागि गरेको होइन। हामी जे गर्दैछौँ प्रभुको निम्ति गर्दैछौँ। यसरी गरियो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। नेहेमियाका मानिसहरूले गरे चाहिँ, नेहेमियाका मानिसहरूले के गरे भन्दा तन र मनले, ती गाउँलेहरूले पनि के गरे, आफ्नो काम सारा आफ्नो हृदयदेखि नै तन र मन दिएर काम गरे। त्यस कारणले त्यो गाउँलाई चाहिँ उठाउनलाई, फेरि पुनर्जीवित पार्नलाई त्यहाँ चाहिँ परमेश्वरले सहायता गर्नुभएको थियो। किनभने ती व्यक्तिहरूले चाहिँ परमेश्वरमा भरोसा गरेर काम सुरु गरेका थिए अनि परमेश्वरको काम हो भनेर उनीहरूले गरेका थिए। त्यस कारणले परमेश्वरले चाहिँ सहायता गर्नुभयो। जसरी नेहेमियाले 52 दिनमा त्यो पर्खाल बनाए, त्यसरी ती गाउँलेहरूले पनि त्यो गाउँलाई उठाए। अब पालो हाम्रो, हामी उठाउनेछौँ। अनि अन्तिम पाठ अथवा लेसन यसबाट सिक्नुपर्ने चाहिँ एक अर्कालाई हामीले इन्करेज गर्ने, प्रोत्साहन गर्ने। किनभने यो चाहिँ टिमवर्कबाट हुने कुरा हो प्रियहरू। टिमवर्क भनेको चाहिँ हामी र परमेश्वर। टिमवर्क भनेको चाहिँ हामी मिलेर पैसा जम्मा गरेर कुद्ने होइन, हामी अनि परमेश्वरको टिमवर्कबाट हुने कुरा हो यो चाहिँ। एक अर्कालाई प्रोत्साहन दिने। जब हामी एकअर्कालाई प्रोत्साहन दिँदैनौँ, हाम्रो टिमवर्क बन्दैन, हामी समूहमा काम गर्न सक्दैनौँ। सानो सानो कुरा हामीले एकअर्कालाई वास्ता गर्यौँ भने त्यही नै हो एकअर्कालाई प्रोत्साहन भनेको। हामीले धेरै ठुलो चमत्कार गर्नुपर्ने छैन अथवा गर्नु पर्दैन। सानो सानो कुराहरू हामीले एकअर्कालाई ख्याल गऱ्यौँ भनेदेखि त्यसबाट हाम्रो टिमवर्क सुरु हुन्छ। वृद्ध मानिसको विश्वासले गाउँलेहरूलाई उनीहरूको डर र चुनौतीहरूको बावजुद अगाडि बढ्न प्रेरित गरेको थियो। अनि हामी पनि विश्वास र प्रोत्साहनका साथ एकअर्कालाई पहिला निर्माण गरौँ। जब जब हामी एकअर्कालाई निर्माण गर्छौँ अनि हामीभन्दा ठुलो कुरा निर्माण गर्न सक्षम हुन्छ। पहिलो थेसलोनिकी 5:11, पहिलो थेसलोनिकी 5:11 यहाँ यसरी वचनले भन्छ, यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर। एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। जसरी हामीले एकले अर्कालाई प्रेरित गर्ने, उत्साह दिने, प्रोत्साहन दिने, इन्करेज गर्ने काम गर्दैछौँ प्रियहरू, यसलाई हामी नरोकौँ, यसलाई हामीले अझै सशक्त ढङ्गबाट अगाडि बढाउँ, अझै हामी चाहिँ एग्रेसिभली यस कुरामा हामी लागौँ, अनि मात्र हाम्रो एउटा टिम बलियो हुन्छ। अनि जब जब यो टिम बलियो हुन्छ तब तब हामीभन्दा ठुलो कुरा गर्न सक्छौँ। आमेन। जुनसुकै चुनौतीहरूको सामना गर्नु परे तापनि परमेश्वरको शक्ति चाहिँ हाम्रो निम्ति पर्याप्त छ। जस्तो सुकै समस्या होस्, बहिनीले अघि धेरैचोटि दाउद परमेश्वरको हृदय अनुसारको व्यक्तिको बारेमा बहिनीले भन्नुभयो। दाउदको अगाडिको चुनौती गोलियत, जसले चाहिँ उसको कामै युद्ध लड्ने थियो, तर कम्पेरिटिभली दाउदलाई हेर्ने हो भनेदेखि दाउद त फर्स्ट टाइम एउटा छिटो 16 वर्ष छिटो भर्खरको होइन, निचोऱ्यो भने ओठबाटै दुध आउँछ भन्छन् नि, त्यही टाइपको अनि गोठाला गर्ने मान्छे। हामीले दुईजनालाई शारीरिक हिसाबमा हेर्ने हो भनेदेखि कतै पनि दाउदले त्यो कल्पना पनि गर्ने कुरा होइन त्यो, उसँग लड्छु भन्ने, गोलियतसँग लड्छु भन्ने। तर दाउदलाई थाहा थियो म होइन, मेरो उसमा चाहिँ परमेश्वर लड्नुहुन्छ भन्ने थाहा थियो। प्रियहरू, परमेश्वरको शक्ति हामीलाई छ भनेदेखि, परमेश्वरको शक्ति हामीसँग छ भनेदेखि त्यो मोर देन इनफ, हामी गोलियतलाई ढाल्न सक्छौँ। यहाँनिर हामीले व्यवस्था 7:17 र 18 हेरौँ त। व्यवस्था 7:17 र 18 म पढिदिन्छु। यी जाति हामीभन्दा बलिया छन्, कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला। तर उनीहरूसँग नडराओ, परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। प्रियहरू हो, हामीले सम्झिने स्मरण गर्ने वचन यो हो। यतिखेर हामी सम्झौँ परमेश्वरले गर्नुभएको अचम्मका कामहरू अनि विश्वास गरौँ त्यो अचम्मको काम हाम्रो जीवनबाट हुन गइरहेको छ भन्ने पनि। जब हामी केही कुरा सुन्छौँ अनि त्यसलाई विश्वास गर्दैनौँ भने त्यो चाहिँ काम छैन। विश्वास चाहिँ सुनाइबाट आउँछ भन्छ नि, होइन? हामीले सुनेको, हामीले वचनमा हेरेको परमेश्वरको अलौकिक कुराहरू हाम्रो जीवनबाट पनि हुन्छ भन्ने विश्वास गरौँ अनि हामी अगाडि बढौँ। म यहाँभन्दा अगाडि बढ्न चाहन्न। मैले दाजुलाई अघि भनेको थिएँ मेरो वचन आज छोटो छ, किनभने सधैँ मैले चाहिँ हतार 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 कुद्नुपर्ने, वचन सकिएन होइन, खालि स्किप गर्दै भाग्नुपर्ने भएकोले आज चाहिँ छोटो वचन मैले लिएर आएको थिएँ। म यहाँलाई उत्साह दिन चाहन्छु। हामी क्रिसमसको सिजनमा छौँ। हामी अर्को सिजन हाम्रो मण्डली भवन बनाउने सिजनमा छौँ। हामी हिम्मत नहारौँ, हामी हाम्रो कुरालाई, शारीरिक कुरालाई नहेरौँ, हामी परमेश्वरलाई मात्र हेरौँ, परमेश्वरलाई मात्र हेरौँ। हामी आकाशतिर स्वर्गतिर आँखा उचालेर भनौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्, हामी तपाईँमा भरोसा गर्छौँ। अनि हामी लाल समुद्रलाई यर्दनको नदीलाई हामी चाहिँ यरीहोको पर्खाललाई चाहिँ हामी ढाल्नेछौँ। हालेलुया। हामी तयार छौँ।
हामीसँग अर्को हामी 20 तारिक होला क्रिसमस मनाउने, यसमा दाजुले केही कुरा जोड्नुहुन्छ। म दाजुलाई समय दिन चाहन्छु। यहाँहरूले धैर्य धारण गरेर सुनिदिनु भयो, विश्वास छ यसले तपाईँहरूलाई केही पुस गर्नेछ भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।